दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा तपाईहरुलाई स्वागत छ। आज पनि फेरि पनि म आइसकेँ तपाईहरुको माझमा नयाँ नयाँ अनि ताजा ताजा अपडेट लिएर। आज चाहिँ फेरि पनि हामी कुरा गर्नेछौँ कि हर्क साम्पाङ भर्सेस बालेन शाह प्रधानमन्त्री र एकजना मेयर हर्क साम्पाङ साथीहरू, जसले कि अहिले नेपालको सरकार बनेदेखि नै लगातार दिन प्रतिदिन दिन प्रतिदिन खोदेको खोदैछ, आउँदा आउँदा अहिले त राजीनामा शुद्ध माग्न थालेका छन् हाम्रा माननीय हर्क साम्पाङज्यूले। साथीहरू, तपाईहरुले आजसम्म भिडियोहरू त हेर्दै आउनुभयो होला के हुँदैछ कस्तो हुँदैछ हाम्रो सामाजिक सञ्जालमा, र आजभन्दा पहिला पनि मैले भिडियोहरू बनाएर हालिदिइसकेको छु। आखिर हर्क साम्पाङ बौला भन्दा पनि पागल भइसकेको दृश्यहरू तपाईँलाई पनि देख्नु भएकै छ होला। र आज चाहिँ म फेरि आइसकेको छु ताजा ताजा अनि नयाँ नयाँ अपडेट लिएर। पहिलेदेखि सुकुम्बासीमा डोजरको आतङ्क भयो साथीहरू, त्यहाँदेखि नै हर्क साम्पाङले चाहिँ हाम्रो बालेन सरकारको खिलाफमा आउँदै भिडियो बनाउँदै स्ट्याटसहरू लेख्दै, त्यो कुनै नौलो कुरा थिएन, किनभनेपछि ती आजभन्दा पनि पहिलादेखि नै विगतदेखि नै तिनले चाहिँ हाम्रो सरकारको बदनाम गर्न चाहने, सरकारमा चाहिँ आफू पनि सहमति भएको नदेखाउने, त्यसैले गर्दाखेरि ठुलो ठुलो अहिले सामाजिक सञ्जालमै खलबल भइसक्यो। यहाँसम्म कि अहिले आएर सुकुम्बासीमा दुईजनाको मृत्यु पनि भयो भनिसकेपछि उहाँले चाहिँ अब यसको पनि जिम्मेवारी बालेन शाह हुनुपर्छ र अब राजीनामा पनि दिनुपर्छ बालेन शाहले भनेर चाहिँ अब सामाजिक सञ्जालमा स्ट्याटस पनि हाल्नुभएको छ। साथीहरू, अब ढिला नगरिकन फेरि पनि आज हामी चाहिँ उहाँकै मुखबाट, हर्क साम्पाङकै मुखबाट आखिर के भन्न खोजेका हुन् त हामी त्यो कुरा हेर्नेछौँ। भिडियो अलिकति लामो हुन सक्छ साथीहरू, किनभनेपछि भिडियो पुरा हेर्नुहोला र सबै कुराहरू बुझ्नुहोला। आखिर हर्क साम्पाङ हर्क साम्पाङ भन्ने त तपाईँले चारैतर्फ सुन्नुभएको छ, तर वास्तविक हर्क साम्पाङ को हो त, के भन्न खोजिरहेको छन् त, यिनको मनासाय के छ, यिनको दिमागमा के छ, त्यो सबै आज हजुरले पनि हेर्नुहोला र आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हर्क साम्पाङको कुरा सुन्नुभन्दा पनि पहिला एकजना दाईको कुरा सुनौँ, त्यसपछि हामी हर्क साम्पाङको कुरा सुन्नेछौँ।
36 वर्ष यता सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर एमाले काङ्ग्रेस माओवादीले प्रयोग गर्दै आयो। अहिले नयाँ भनाउँदो भरम संस्कृति कि संस्कृति हराएको श्रम पार्टी हो, त्यसले पनि उचालिरहेको छ क्या होइन। सुकुम्बासी बस्तीमा डोजर किन चलाएको, सुकुम्बासी उठाउनु हुँदैन, गरिबलाई मार्यो। अझ त्यति मात्र कहाँ हो र, प्रधानमन्त्री राजीनामा दिए अरे, सरकार असफल भइसक्यो अरे। एउटा तरिका होला नि यार। बरु सरकारलाई चाहिँ अब सुकुम्बासी बस्तीमा डोजर त चलाइस्, अब बरु सरकारले चाहिँ उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, रियल सुकुम्बासीलाई छानेर उनीहरूलाई चाहिँ जग्गाको व्यवस्था हुनुपर्छ, उनीहरूलाई पूर्जाको व्यवस्था हुनुपर्छ, अनि जो नक्कली सुकुम्बासी हुकुमबासीहरू छन् उनीहरूलाई चाहिँ उठाएकै राम्रो होइन। तर वास्तविक सुकुम्बासीको उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर सुझाव दिनुपर्ने ठाउँमा यहाँ त सिधै प्रधानमन्त्री राजीनामा दिएर बाटो खाली गर, म आउँछु रे। एउटा तरिका होला नि यार होइन। श्रम संस्कृति हो कि भरम संस्कृति हो भने क्या, अनि त्यो संस्कृति हराएको श्रम भने क्या। आज उसैको पछाडि दौडिनेहरूको पनि कमी छैन क्या। के सही के गलत विरोध गर्ने एकातिर छ क्या होइन। विरोध एउटा हो, सुझाव एउटा हो, अनि चेतावनी एउटा, अनि खबरदारी एउटा हो क्या। छुट्टा छुट्टै पार्ट हो। पहिला यो शब्दको अर्थ बुझौँ, खबरदारी के हो होइन, सुझाव कस्तो हुन्छ र विरोध के हो भन्ने कुरो टोटल्ली विरोध छ क्या। यहाँ नै कि प्रधानमन्त्री मलाई दिए म चलाउँछु वाला क्या, एउटा तरिका होला नि भने क्या। नयाँ भनाउँदाहरूले नै यो गरेपछि देश बनाउने को मादरी चोदले आएर देश बनाइन्छ भने क्या।
ल भन्नुहोस् अब यहाँको कुरा तपाईँलाई कस्तो लाग्यो, यसको पनि प्रतिक्रिया कमेन्ट गर्नुहोला। र अब चाहिँ मेन क्यारेक्टर हर्क साम्पाङको कुरा सुनौ, जसले कि हाम्रो देशको प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्न थाले। यति धेरै मेयर छन् तर पनि कसैको आवाज आएको छैन अहिलेसम्म। हर्क साम्पाङ चाहिँ दुश्मनीमा उत्रिसकेका छन् हाम्रो बालेन सरकारसँग साथीहरू। त्यसैले अब चाहिँ हाम्रो हर्क साम्पाङको कुरा सुनौ र प्रतिक्रिया कमेन्ट गरौँ, च्यानललाई सब्सक्राइब पनि गरौँ।
अहिलेको सरकार असफलताको मार्गमा भनेर मैले बारम्बार भनिराखेको छु, हैन, सचेत गराइ नै राखेको छु। मान्छेले पत्याइराखेको छैन, तर अब हुँदा हुँदा संयुक्त राष्ट्र सङ्घले सम्म पनि यसलाई चाहिँ नै हैन मानवता विरोधी, मानव अधिकारलाई हनन गरेको भन्ने विषयमा सरकारको गतिविधिलाई चाहिँ चिन्ता व्यक्त गरेर अहिले एउटा विज्ञप्ति दिएको छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो सरकारले कुन किसिमले चल्न खोजिरहेको छ, अहिले सङ्केत के देखिरहेको छ भन्दाखेरि हरेक कुरामा सेना र प्रहरी, बुट, लट्ठी र बन्दुक है, एउटा सानो 3-4 जना मान्छेको समूहलाई पनि तपाईँको सयौंको सङ्ख्यामा प्रहरी देखाएर आतङ्कित बनाउने, अहिले सुकुम्बासीको लगत सेनाबाट सङ्कलित गर्ने, होइन, सबै कुरा चाहिँ त राज्य आतङ्क मचाएर जुन मानवता विरोधी गतिविधि गरेको छ, यसले चाहिँ राष्ट्रिय बेइज्जत हाम्रो भयो, होइन। हाम्रो राष्ट्रिय बेइज्जत भएको कारणले गर्दाखेरि राष्ट्रिय त्यो एउटा राज्य हुनु होइन को पनि हाम्रो एउटा चाहिँ के अरे मापदण्ड हुन्छ। त्योदेखि तल झारेको कारणले, राष्ट्रिय बेइज्जत गरिदिएको कारणले गर्दाखेरि पनि सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरोस् भन्ने म चाहिँ भन्न चाहन्छु। अब योभन्दा तल झर्नु हुँदैन होइन। सदनलाई छल्ने, अध्यादेश ल्याउनेदेखि लिएर हरेक कुराहरू जुन गरिरहेछ, अब यो सरकारले मार्ग प्रशस्त गर्दा हुन्छ। राष्ट्रसङ्घको तपाईँको चाहिँ के अरे ध्यान आकर्षण भइसक्यो, यो बेइज्जतको कुरा हो। कुनै पनि व्यक्तिलाई उसको इच्छा विरुद्ध, उसको चाहिँ तपाईँको अधिकार, बासको अधिकार विरुद्ध गतिविधि गर्नु हुँदैन। सरकारले चाहिँ कुनै पनि किसिमको त्यो विस्थापनको नीति ल्याउनु हुँदैन भन्ने हिसाबले अन्तर्राष्ट्रिय जगतको पनि तपाईँको चाहिँ ध्यान आकर्षण भइसक्यो। अब यस्तो तरिकाले सरकार चल्दैन। डेमोक्रेटिक देशमा होइन, इलेक्सन भएर इलेक्सनबाट आएको सरकारले यो खालको गतिविधि गर्नु हुँदैन होइन। कि सैनिक शासन लागू गरेको हो भने भन्नु पर्यो, भनिदिनु पर्यो होइन। एक एक लाइनमा लेखेर भनिदिँदा हुन्छ, यस्तो गरेको आजदेखि भनेर भन्नु पर्यो। त्यस पछाडि त्यही अनुसारको चाहिँ नि होइन जनताले पनि बुझ्छन् र त्यही खालको चाहिँ जो गर्नतिर लाग्छन्। होइन भनेदेखि तपाईँको चाहिँ नि यो डेमोक्रेटिक नर्म्समा इलेक्सनबाट आएको सरकारले यो गर्नै मिल्दैन। त्यहाँनिर हजारौँको सङ्ख्यामा मान्छेहरूको घर भत्किएको छ। हजारौँमा तपाईँको चाहिँ सङ्ख्यामा घर भत्किसकेपछि त्यहाँनिर दसौँ हजारको सङ्ख्यामा मान्छेहरू पीडित भइरहेका छन् र देशैभरि यो खालको आतङ्क यदि मचाइन्छ भने त्यसको तपाईँको प्रतिवाद र त्यसको प्रतिकारमा जनता उठ्नुको विकल्प छैन। यो कुरालाई ख्यालठट्टा नमान्नुहोला यो भन्न चाहन्छु। र सरकारले तुरुन्तै तपाईँको चाहिँ यतिखेर त्यही दलको अर्को मान्छेले अब हस्तक्षेप नगरिकन चाहिँ सरकार सही बाटोमा हिँड्छ जस्तो मलाई लागेको छैन। यहाँहरू सबैको राय चाहन्छु म कमेन्टमा। मुख नछाड्नु होला, मुख छाडेर केही पनि हुँदैन है। मुख छाडेर तपाईँको परिवारको, तपाईँको बाबा आमाको बेइज्जत हुन्छ कि होइन। त्यसले गर्दाखेरि तपाईँको आमा बाबाको बेइज्जत, सामाजिक बेइज्जत नहोस् भन्न खातिर पनि सभ्य भाषाबाट, तार्किक ढङ्गबाट कमेन्टहरू गर्नुहोला। धन्यवाद छ। नमस्ते। बस्तीमा डोजर चलाउनु मैले पहिलो सदनको पहिलो बैठकमै भनेको थिएँ कि व्यवस्थापन गरौँ है, होइन, व्यवस्थापन गरौँ, विस्थापन नगरौँ। त्यो टोखा भन्ने ठाउँमा एउटा त्यो खालको दृश्य देखिएको कारणले मैले त्यतिखेरै तातो तातो सरकारलाई चाहिँ मैले भनेको थिएँ सदनमा, भूमाफियाले कब्जा गर्यो, यसले कब्जा गर्यो भन्ने हिसाबले उहाँहरू लागिराख्नु भएको छ। होला त्यहाँ त्यो बस्तीमा बस्ने सबै मान्छे सुकुम्बासी नै नहोला, गरिब दुखी अव्यवस्थित बसोबासी नै नहोला होइन, तर त्यहाँ बसेका मध्ये 70% मान्छे त तपाईँको चाहिँ गरिब दुखी छन् नि त। सरकारले विभिन्न गाउँमा सेवा सुविधा र शान्ति सुरक्षा पुर्याउन सकेन विभिन्न कारणले, कहिले द्वन्द्व भयो देशमा, युद्ध पीडित द्वन्द्व पीडित भएर पनि कोही मान्छे चाहिँ गाउँ छोडेर आएर त्यहाँनिर बसे, बसिसकेपछि त्यत्रो जीवनभरको लगानी लगाएर एउटा आफ्नो शिर लुकाउने संरचना बनाए। अब अहिले आएर एक लासमा त्यसरी भत्काइदिँदाखेरि होइन, एकाएक भत्काइदिँदाखेरि त्यहाँ थुप्रै बिजोग भएर मान्छे बसिरहेका छन्। म यो मलाई गाली गर्ने त्यो के अरे तपाईँको मेरो कुराहरूलाई गरेर नराम्रो कमेन्ट्सहरू गर्नेहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू सक्नुहुन्छ भने सहयोग गर्नुहोस् है, सहयोग गर्नुहोस् है। एक एक हजार उठाएर हुन्छ, एक एक लाख उठाएर हुन्छ, सक्नुहुन्छ भने एक एक करोडै दिनु न त्यो सुकुम्बासी व्यवस्थापन गर्नलाई दिनुहोस् त, सक्नुहुन्छ? सक्नुहुन्न नि होइन, एक रुपियाँ पनि सक्नुहुन्न तपाईँहरू, किनभने तपाईँहरूको मन त्यो खालको छैन क्या होइन। त्यो खालको मन हुने मान्छेले गाली गर्दै गर्दैन, अरूको बिजोग भएको हेरेर तपाईँको चाहिँ नि सेबास सेबास भनेर चाहिँ तपाईँको चाहिँ नि बालेनलाई तपाईँहरूले उचाल्नु भएको छ। त्यो चरित्रले तपाईँ झल्किन्छ तपाईँ कस्तो मान्छे हो भन्ने चिज त्यसले देखाउँछ। भएको कारणले सबैजनालाई म भन्न चाहन्छु त्यो नगर्नु, म त्यो भन्न चाहन्छु। र अब बालेनलाई तपाईँहरूले नराम्रो काम गर्दाखेरि खबरदारी गर्नुको साटो ठिक गरिस् जुन भन्ने हुन्छ नि, त्यसले गर्दाखेरि नै उसलाई चाहिँ के हो त भन्दाखेरि जे गर्दाखेरि पनि तपाईँहरूले ताली बजाइदिएको कारणले उसले अब आज बस्ती भत्काएर मान्छे मार्दैछ। उसको कारणले बस्ती भत्कियो, बस्ती भत्किएको कारणले मान्छेले चाहिँ आत्महत्या गरिराखेको छ त्यहाँ भने त्यो हत्याको जिम्मा बालेनले लिनुपर्छ। उसले गरेको हत्या हो, उसले त्यो खालको निर्णय नगरेको भए, सरकार त्यसरी के अरे निरङ्कुश भएर अगाडि नबढेको भए अहिले तपाईँको चाहिँ ती मान्छेहरूको हत्या हुन्थ्यो त, मृत्यु हुन्थ्यो त? हुँदैन थियो नि त।
अब यसरी अहिले पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। अब यो पानी झरीमा रुज्दै बसिरहेको होला त्यहाँ मान्छे होइन, भिजिरहेको होला। त्यो गाली गर्ने मान्छेहरूले खोइ त त्यहाँनिर गएर तपाईँहरूले केही ढाडस दिनुभयो, राहत दिनु धेरै कुरा हो, ढाडस दिनुभयो त्यहाँनिर यसो चाहिँ ल है हरेस नखानुहोस् सम्म भयो तपाईँहरूले भन्नुभयो, त्यति भ्यायो तपाईँहरूको मन भ्याएन। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भनिरहेको छु, मान्छे बन्नुहोस् सुरुमा। मान्छे बनिसकेपछि हामी नेपाली हौला, धनी हौला, कोही गरिब हौला, कोही यो जातको हौला, त कहिले त्यो जातको हौला, के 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 थुप्रो छ नि त हाम्रो जात, के अरे जाति वर्ग के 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 भन्ने होइन। तर हाम्रो पहिचान सबभन्दा पहिलो पहिचान भनेको चाहिँ हामी मान्छे हो। मान्छे हुनको लागि चाहिँ दया, माया, करुणा, भाव होइन, सरसहयोग, समन्वय, मेलमिलाप, यी कुराहरू चाहिँ जरुरी छ। यी कुराहरू छैनन् भने न्यूनतम मापदण्ड पुरा नभएको कारणले हामी मान्छे हुन लायक रहँदैनौँ। मेरो तर्क त्यो, सबैलाई त्यो भन्न चाहन्छु। अहिले सरकारले होल्डिङ सेन्टर बनाएको छ अरे, त्यो होल्डिङ सेन्टरमा भित्र छिर्न नदिने भन्ने खालको कुराहरू पनि रहेछ। त्यहाँभित्र बिजोग तरिकाले राखेको छ अरे भन्ने पनि सुन्छु। अब कुरा के रहेछ है म नि हेर्न जाँदैछु। यहाँ सबैजनालाई मेरो आग्रह छ, अनुरोध छ, गलतलाई गलत भन्न सिकौँ। त्यो गलत जो कोहीले गरेको होस्, घरकै आफ्ना आमा बाबाले गरेको छ भने त्यसलाई गलत हो भन्न सिकौँ, सकौँ। सहीलाई सही भनौँ, चाहे त्यो परको नचिनेको मान्छेले गरेको हो भने त्यो सही काम छ भने, कार्य छ भने, सही कुरा हो भने त्यसलाई सही हो भन्न सिकौँ। यसले मात्रै हाम्रो संस्कृति, हाम्रो नेपाली संस्कृति र हाम्रो मानवतालाई जोगाउँछ। यति भन्न चाहन्छु।
तपाईहरुलाई कस्तो लाग्यो आज हर्क साम्पाङको कुरा सुन्दाखेरि? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्दा मात्र जानुहोला है त साथीहरू। साथै च्यानललाई सब्सक्राइब गरेर जानुहोला। फेरि पनि म आगामी दिनमा योभन्दा पनि राम्रो राम्रो भिडियोहरू लिएर आइरहन्छु।